हेलो, नमस्कार सबैजनालाई। एकैछिन वेट गर्नु होला है त। एकैछिन भर्खर ल, मैले पिडिएफ डाउनलोड गर्नुपर्छ। एक्जाम दिनुभयो त? कति कस्तो भयो त हिजोको क्लास भन्दा पनि हजुरहरूको एक्जाम मेन इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्यो है। क्लास त अब जसरी पनि पढिहाल्नुहुन्छ, केही भएन, मैले भिडियो नै हालिदिएको छु। त्योभन्दा पनि एक्जाम चाहिँ अस्ति पनि गाह्रो गाह्रो भयो जस्तो छ है एकचोटि। त्यही भएर सर फेरि एक्जाम के गरौँ, यति भएपछि लगभग तपाईँहरूको 4-5वटा जति एक्जाम गरेपछि त पछि एक्जाम दिनेलाई त्यति गाह्रो हुँदैन है 4 लेभलको। ओके, एकैछिन वेट गर्नुहोस् अनि सुरु गर्छु है त। ओके, अब सुरु गरौँ ल। 9 बज्यो। मैले डिस्कसन सर गरिदिन्छु है त हजुरहरूलाई। यही थियो होइन त हाम्रो हिजोको। ल चेक गरौँ। अभिमनको कन्सेप्ट। ओके, ठिक छ, ठिक छ, यही थियो। ल, 1 मिनट कुरौँ अनि गरिहाल्ने है त। ओके, 1 नम्बरमा के हुन्छ त? 기다리고 기다렸던 부모님의 닷닷닷 내일 한국에 오신다. 부모님이 내일 한국에 오신다. 부모님을 만날 생각을 하니 잠이 오지 않는다. 드디어, 드디어 भन्ने बित्तिकै अब अन्तत भनौँ, अन्तत अथवा एट लास्ट। दोदच्छे भनेको अब केही कुराहरूमा वाइ भनेर भनिन्छ होइन। केही कुरालाई चाहिँ दोदच्छे वे इरोखे हागो इसयो भनेर अब किन भने जस्तै हो। हुन चाहिँ अब त्यो एक्ज्याक्ट मिनिङ राख्दा भन्दा पनि दोदच्छे भन्दा वाइ भनेर भनिन्छ है त। छजल्लो भनेको आफै, आफै स्वयं कसैले केही नगरिकन। छारारी भनेको चाहिँ त्यो बरु भनेर भनिन्छ त, बरु छारारी, छारारी खुगोबोदा 아무것도 안 했으면 좋겠어요 भनेर चाहिँ अब यो चाहिँ अब इङ्ग्लिसमा चाहिँ तपाईँको हामीले नेपालीमा भन्दा चाहिँ बरु। त्यही भएर खिदारीको खिदारियतन अथवा खिदारिदन भनेर चाहिँ पर्खिएर पर्खिँदै गरेको मम्मी बुवा चाहिँ अब अन्तत भनौँ अथवा तृतीय लास्टमा चाहिँ भोलि कोरिया आउँदै हुनुहुन्छ। मम्मी बुवालाई भेट्ने कुरालाई सोच्दाखेरि चाहिँ निन्द्रा आएन भनेर भन्नुहुन्छ है त। त्यसपछि 2 नम्बरमा के हुन्छ त? 나는 한국에서 근무하면 감 환경이 좋고 오래 일할 수 있는 인 회사를 들어가고 싶다. कस्तो खालको? 계획적। 계획적 भन्ने बित्तिकै हजुरको चाहिँ केही कुराको चाहिँ म चाहिँ अब कोरियाको कार्य वातावरण र राम्रो र लामो समय काम गर्न सकिने कम्पनीमा चाहिँ अब प्रवेश गर्न चाहन्छु भन्दा के हुनुपर्छ त? 계획적 भनेको योजना बनाएर, 활동적 भनेको अब क्रियाशील केही क्रियाकलापहरू गर्ने, 안전적 भनेको के हो त? सुरक्षित अथवा स्थिर, यो चाहिँ स्थिर, स्थिर। खुम्जङजक भनेपछि यो चाहिँ अलिकति सकारात्मक, के हुन्छ त? 안전적, 안전적인 회사에 들어가고 싶다। म चाहिँ कोरियाको कार्य वातावरण राम्रो भएको, लामो समयसम्म काम गर्न सकिने, स्थिर भनौँ अथवा सुरक्षित कम्पनीमा चाहिँ प्रवेश गर्न चाहन्छु भनेर भन्न मिल्छ है त। 3 नम्बरमा चाहिँ 다문화 센터에 다문화 가정을 위한 함께 일할 지원 봉사자를 के हुन्छ? 다문화 सेन्टरमा चाहिँ बहुसांस्कृतिक जुन केन्द्र छ त्यो केन्द्रमा चाहिँ 다문화 가족 भनेको बहुसांस्कृतिक परिवारको लागि स्वयंसेवक, यो 자원봉사 भनेको के हो त? स्वयंसेवकको लागि चाहिँ के हुँदैछ त? भर्ना भनौँ अथवा भर्ती हुँदैछ अरे, खुल्दैछ भने चाहिँ के भयो त? हामीले 열린다 भनेको खुल्ने हो यो त ओपन, 알린다 भनेको कसैलाई केही कुराको जानकारी दिनु, जानकारी। 초대합니다 भनेको इन्भिटेसन, इन्भाइट, 모집 भनेको चाहिँ भर्ना वा भर्ती, त्यो भएको भएर 4 नम्बर 모집 합니다। 4 नम्बरमा चाहिँ 다음 중에 अब 알맞은 것은 है त, 빈칸에 알맞은 것은 저는 피로가 중요한, 피로가 भनेको के त? 피로 भन्ने बित्तिकै म चाहिँ थकान, के हुन्छ त? 피로가 यसमा चाहिँ के हुने भयो त? साइमेन भनेर भन्नु पर्यो है त। यदि मसँग चाहिँ थकाइ लागेको बेलामा, अब तपाईँको यो फिरोगा साइदा भनेको थकाइ हजुरको चाहिँ चाङ लाग्नु होइन कि थकाइ लागेको बेलामा भनेर भन्नु खोजेको है त। म चाहिँ थकाइ लागेको बेलामा चाहिँ 조용한 음악을 들으면서 산책을 하거나 매운 음식을 먹어요. 그러면 기분이 괜찮아져요. के हो त? म चाहिँ थकाइ लागेको बेलामा शान्त सङ्गीत सुन्दै सान्छेक कतै हिँड्ने र पिरो खालको खानेकुरा खान्छु रे। त्यसो गरियो भने चाहिँ के हुन्छ त? त्यो खिबन आफ्नो अब खिबुनलाई चाहिँ अब भनौँ न आफ्नो मन चाहिँ राम्रो हुन्छ है त। फादुमेन भनेपछि पाएपछि भएन, साइमेन भनेको अब चाङ लाग्ने कुरा हो अथवा भएपछिको कुरा हो आफूसँग। त्यसपछि छौमेन भनेको राम्रो भएपछि, फुल्लीमेन भनेको यो त अब झन् तपाईँको केही कुरालाई चाहिँ अब खोलिएपछि भनौँ अथवा केही कुराको चाहिँ सोल्युसन भएपछि, सोल्युसन पनि हुन्छ है त। फुल्लिँदा भनेको चाहिँ के समाधान, समाधान, समाधान अथवा फुल्नु, फुल्दा। 5 नम्बरमा चाहिँ 다음 밑줄 친 부분과 의미 반대, 반대되는 것을 5 नम्बरमा 민수 씨는 내성적이어서 자신의 생각을 친구들에게 잘 말하지 않는다. 내성적이 भनेपछि के भयो त? मिन्सुजी चाहिँ अलिकति लजालु खालको भएको भएर आफ्नो विचारलाई चाहिँ साथीहरूसँग राम्रोसँग भन्दिनन् भनौँ, भन्दैन भनेपछि के भयो त? त्यसको चाहिँ 내성적이다। 꼼꼼해서 भनेको अलिकति धेरै नै यो चाहिँ ख्याल गर्ने, सावधानी अपनाउने खालको हो 꼼꼼하다। 다정해서 भनेको दयालु, 다정하다 भनेको दयालु। 외향적이다 भनेको चाहिँ अलिकति बहुमुखी भनौँ न, हामीले बहुमुखी भनिन्छ नि, अलिकति धेरै नै एक्टिभ हुने मान्छे बहुमुखी भनेर भनिन्छ है त यस्तो मान्छेलाई चाहिँ। त्यसपछि 소극적이다 भनेपछि चाहिँ 소극적이다 चाहिँ अब यो पनि तपाईँको अलिकति यो नकारात्मक कुराहरू उ गर्ने उसमा पर्छ, अलिकति निष्क्रिय भनौँ न, निष्क्रिय हुने, लोसे, सरी निष्क्रिय लोसे खाल टाइपको है त। 다음 밑줄 친 부분의 의미가 반대된 것은 증가하다 भन्ने बित्तिकै के हुन्छ त? 감소하다, बढ्नु घट्नु है, अरू त त्यस्तो भन्नुपर्ने त्यस्तो केही छैन। त्यसपछि नुलमेन्स भनेको यो बढ्ने हो, नल्फिमेन्स भनेको फराकिलो हुने, 지원하면서 भनेको प्रदान गर्ने, केही कुरालाई प्रदान गरेको बेला अथवा कसैको लागि चाहिँ अब केही कुरा दिनेलाई 지원하다 भनेर भनिन्छ है त।
समर्थन गर्नु पनि हुन्छ, लागू गर्नु पनि हुन्छ, कसैलाई के प्रदान गर्नु पनि हुन्छ है त। 7 नम्बरमा चाहिँ 이번 달에 의료비로, 의료비 भन्ने बित्तिकै के भयो त? उसको उपचार खर्च चाहिँ योचोटिको चिकित्सामा लाग्ने खर्च, उपचार खर्च चाहिँ 20만 원이나 썼어요 हुन्छ है त। धेरै युज गर्दा चाहिँ 20만 원이나 썼어요। 왜 그렇게 많이 썼어요? 평소에 건강관리하는 게 좋겠어요 भनेर चाहिँ तपाईँको यो माङखुम भनेको जतिको कुरा हो, त्यति जति जति गरिन्छ त्यति भने जस्तो हो। जति माङखुम चाहिँ फाक्के भनेको त्यो भन्दा खुगोबाक्के 못 받았어요 त्यति भन्दा पाउनु भएन। छोच्छा भनेको चाहिँ पनि केही कुराको चाहिँ 아침부터 물 조차 못 먹었어요 भनेर चाहिँ बिहानबाट पानी पनि खाएको छैन भनेर भन्न मिल्छ है त। त्यो चाहिँ 8 नम्बरमा चाहिँ 광고 전화가 자꾸 와서 귀찮아요। 귀찮다 भनेको चाहिँ तपाईँलाई अलिकति अरूले भनौँ न अब यो के भन्छन् त बोरिङ टाइपको पनि हुन्छ, अथवा अलिकति आफूलाई चाहिँ गर्न मन छैन होइन, अरूले चाहिँ गर्न लगाउने खालको, केही गर्न मन छैन, आफै आनन्दले बस्न पर्ने बेला छ, तर कसैले चाहिँ तपाईँको झकझकाउने हुन्छ नि, झकझकाएर त्यस्तो गर्यो भने चाहिँ त्यस्तो बेलामा चाहिँ अलिकति कष्ट पाएको जस्तो हुन्छ। खिच्छान्ता गर्न मन छैन भने जस्तो, त्यो गर्न चाहिँ मन छैन भनेर पनि भन्न मिल्छ है त। 그럴 때는 के गर्नुपर्छ त? 운전 하잖아요। 운전 하잖아요 चाहिँ कसैलाई केही कारण बताउँदाखेरि थाहा नभएको कारण बताउँदा, मतलब थाहा नभएको कारण भन्दा पनि हजुरको चाहिँ थाहा भएको कुरा मलाई पनि थाहा छ भन्ने व्यक्तिलाई पनि थाहा छ, त्यो व्यक्तिले चाहिँ ओ 민수 씨 한국말 잘하네요 भनेर भन्दाखेरि के भयो त? 저는 한국에서 4년이나 살았잖아요 भनेर भन्दा के भयो त? 4 वर्ष बसेको कुरा चाहिँ मिन्सुसीलाई पनि थाहा छ, त्यो अर्को सोध्ने मान्छेलाई पनि थाहा छ। त्यस्तो बेलामा चाहिँ कारणलाई चाहिँ फेरि अब एकचोटि बताइदिँदा फेरि रिभाइज गरिदिँदा है त। अर्को चाहिँ 운전 할만해요। 할만하다 के भनेर भनेको थियौँ? 일을 할만해요, ठिकै छ भनेर भन्न पर्दा ने 일을 할만해요 भनेर भनिन्छ। यो चाहिँ अब यसमा भएन। 운전 하려고 해요, 운전하려고 विचार हो, उरेको भन्ने बित्तिकै के भयो त? विचार हो भने 운전하는, 그럴 때 저는 운전하는 척해요। के हो त? म चाहिँ त्यो बेला चाहिँ के गर्छु त? ड्राइभिङ गरिरहेको छु भन्ने बहाना गरिदिन्छु। यो चाहिँ छक्खादा भनेको बहाना गर्नु, बहाना गरिदिनु है त, देखाउनु। त्यसरी अब फोनमा कुरा चाहिँ गरेर उठाए पनि आ छन् फापायो छिगो 운전하고 있어요 भनेर राखिदिनु है त। त्यो चाहिँ त्यस्तो गरेको जस्तो गर्नु पनि हुन्छ है त, बहाना गर्नु, गरिरहेको जस्तो देखाउनु, त्यही हो छक्खादा। 8 नम्बरमा चाहिँ 요즘 많이 바쁜가 봐요. 얼굴 보기 어렵네요. आजभोलि चाहिँ बिजी हुनुहुन्छ जस्तो छ, अनुहार भेट्नलाई चाहिँ अलिक गाह्रो हुनु है त। अनुहार हेर्नलाई होइन कि भेट्नलाई पनि गाह्रो छ भनेर भन्दा चाहिँ 밥 먹을 시간도 없을 정도로 너무 바빠요. 한가해지면 연락할게요. भनेर चाहिँ अब यो 정도로 भनेको चाहिँ मात्रा, यति जति चाहिँ मात्राको उसमा हुन्छ। अब धेरै जस्तो चाहिँ केही कुरा चाहिँ एकदमै बिजी जति भनेर भनिन्छ। एकदमै के हो त, खाना पनि खाना खाने समय पनि नभए जति चाहिँ बिजी छु, अलिकति फुर्सदिलो भएको बेलामा सम्पर्क गर्नेछु भनेर भनिन्छ है त। त्यही भएर अप्सुमुरो नभएको कुरा हो, यो चाहिँ नभएपछिको कुरा हो, उरो भइसकेपछि। अपकी उइएछ, उइहेछ भनेको लागि, अप्स भोयस देखिएर भन्न खोजेको, देखिएर कारण है। अप्सुल चङ्दोरो भनेको चाहिँ तपाईँको हुने गरी अब टाइम नभए जति भनेर भन्न खोजेको है त, समय नभए जति भनेर भन्न मिल्छ है त। 10 नम्बरमा हियन्सी 한국 생활이 어때요? कोरियाको जीवनयापन कस्तो छ त? 처음에 낯설고 힘들었는데 낯설고 भनेको अलिकति अपरिचित, पहिला चाहिँ अलिकति अपरिचित भनौँ अथवा अलिकति नौलो खालको लागे तापनि, लागेर चाहिँ गाह्रो भए तापनि के भयो त? 한국이 더 좋아져서 힘들었는데 살수록। यसमा चाहिँ के हुन्छ, यो पनि यो र यो एउटै हो फेरि, तर राख्न त मिल्दैन होइन। साल चौँदो र सालसुरोक भनेको चाहिँ ग्रामेटिकल्ली एउटै हो हुन चाहिँ। सालसुरोक अब जति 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 बाँच्दै गइयो, जति जति जीवनयापन गर्दै गइयो त्यति चाहिँ के भयो त? 한국이 더 좋아져서 이제 한국을 떠나기 쉽지 않아요 भनेको चाहिँ सुरुमा चाहिँ के भयो त? नौलो भएर गाह्रो भए तापनि जीवनयापन गर्दै जाँदा के भयो त? गर्दै गर्दा चाहिँ जति गर्दै गरियो त्यति नै मन परेर चाहिँ अब भने चाहिँ के भयो त? कोरियालाई छोड्नलाई चाहिँ सजिलो छैन। सिप्ची आनायो अथवा चाहन्न। साल्गो भनेको त अब बसिरहेको कुरा हो, साल्गो 있어요। सानन हान यसमा नि आयो। सानन हान भनेको के हो त? सालम्यनसँग हुन्छ है त। यदि यसो भए पनि यो गर्छु भने जस्तो हो है त। सानो नान चाहिँ सालम्यन जस्तो हो। सान ठाउँमे भनेको चाहिँ यहाँ बसिसकेपछिको कुरा हो। अब त्यो चाहिँ अहिले बसिरहेको बेला भएको भएर यसमा चाहिँ सान ठाउँमे चाहिँ राख्न मिल्दैन है त। यो चाहिँ कतै सकिसकेपछिको कुरा हो। ठाउँमे भनेपछि के हुन्छ, एउटा कुरा सकिएर अर्को कुरामा जाँदाखेरि हुने भएको भएर यो चाहिँ अहिले अलरेडी हाङ्गोमै छ भएको भएर सान ठाउँमै राख्न मिल्दैन। चारले चार किन नभए भनेर भन्न पनि सक्नुहुन्छ, चार चाहिँ हुँदैन है। 11 नम्बरको एन्सर के हुन्छ होला? 11को त्यसो गाह्रो खाले छैन है। के हुन्छ एन्सर? 가방이 너무 예뻐요. 정말 고마워요. 선물 दिएको जस्तो छ। र 가방 चाहिँ ब्याग चाहिँ एकदम राम्रो छ अरे, ब्युटिफुल छ अरे, त्यही भएर धन्यवाद है त। 명동에 갔다가 제 가방 사도 하나 더 샀어요. 사더니 하나 더 샀어요. 사면서 하나 더 샀어요. 사느라고 하나 더 샀어요. 가방을 사느라고 하나 더 샀어요. 명동에 가다가 제 가방을 사면서도 यो त केही गरिरहेको बेलाको कुरा हो। 누라고 चाहिँ कारण। 더니마 के हुन्छ? 더니 पढेको याद छ कि छैन? 명동에 갔다가 제 가방을 사더니 하나 더 샀어요 हुन्छ है त। सानुराको भनेर चाहिँ मिल्दैन यसमा। साधु त हुने भएन, पनि हो, त्यही भएर मिल्दैन। साम्यन्स, साम्यन्स चाहिँ तपाईँको धेरै जसो के हुन्छ त? उम्यन्स, त्यो के हुन्छ त हजुरको साम्यन्स भनेर भन्दाखेरि चाहिँ यसमा लाग्न चाहिँ हुन चाहिँ मिल्न पर्ने हो होइन। यो साम्यन्स पनि 명동에 갔다가 제 가방을 사면서 하나 더 샀어요. 갔다가 पास्टमा भएको भएर साम्यन्स राख्न मिल्दैन है त। गएको बेलाको कुरा भएको भएर साम्यन्स राख्न मिल्दैन, त्यही भएर 2 नम्बर साधनी 명동에 갔다가 제 가방을 사더니 하나 더 샀어요 भनेर कारण बताइदिएको है त। त्यो चाहिँ धनीको बारेमा एकचोटि पढ्नुहोस्।
थनी के हो, थनीको बारेमा एकचोटि पढ्नुभयो भने यहाँ बुझिन्छ है त। 12 नम्बरमा जाउँ। अब यो खातङ गसुल हो। उइमी खातङ गसुलमा के हुन्छ त? 오후에 친구들과 공원에 가기로 해서 아침 일찍 김밥을 만들어 놨어요. त्यतिकै बनाएर राखेको कुरा हो। मिल्ने चाहिँ के हुन्छ त? 오후에 친구들과 공원에 가니까 김밥을 먹으면 좋겠다. अब यो त खाइयो भने राम्रो हुन्छ होइन कि बनाएर राखेको छु भनेको भन्नु पर्यो। के हो त? 오후에 친구들과 공원에 가므로 아침 일찍 김밥을 먹었다. 가므로? यो नै हुँदैन। अर्को के छ त? 오후에 친구들과 공원에 가려고 विचार गर्नु हो नि त। यो त के हो त? जाने विचारले 공원에 가기로 해서 यो पनि निर्णय गरेको, यो पनि विचार गरेको। के भयो त? 아침에 일찍 김밥을 준비했다. 만들어놨다, 준비했다. चाहिँ 3 नम्बर हुन्छ है त। त्यसपछि 오후에 친구들과 공원에 가서 그런지, 그런지 चाहिँ के हो त? गेस हो, गेस। 그런지 राख्न मिल्दैन है त। त्यही भएर 3 नम्बर। 4 नम्बरमा चाहिँ 영주 자격을 취득하려고 사회통합 프로그램을 이수해야 한다. 취득하려면, 하려면 गर्नको लागि, लागिको कुरा छ है त। के छ त? तपाईँले चाहिँ F5 visa बनाउनु पर्ने हो भने चाहिँ F5 भनेको अब पर्मानेन्ट रेसिडेन्टको कुरा हो त्यो 영주 자격। F5 visa बनाउनको लागि भनौँ अथवा त्यसलाई चाहिँ लिनको लागि छिदिक भनेको चाहिँ अब त्यो खुक्चगुल छिदिक भनिन्छ होइन, तपाईँले चाहिँ त्यो बनाउनको लागि भनेर भन्नु खोजेको है त। त्यही भएर F5 visa बनाउनको लागि चाहिँ सावेथोङ्गा प्रोग्राम चाहिँ इस्यु गर्नुपर्छ, पढ्नुपर्छ भनेर भन्नु खोजेको, क्लास लिनुपर्छ भनेर भन्नु खोजेको। के हुन्छ त? 13मा चाहिँ अब स्थायी बासको अनुमति हो है। अब यो भन्न खोजेको चाहिँ 영주 자격 भनेको चाहिँ स्थायी बासको अनुभवको कुरा हो। के भन्छ? 영주 자격을 취득하면, 하면को त कुरै भएन, 하려면 भएको भएर 면सँग यदि भन्ने कुरै भएन है त। गर्नुपर्ने लागि भनेको भएर यदिसँग मिल्दैन। 영주 자격을 취득하고 싶으면 चाहने हो भने चाहिँ के गर्नुपर्छ त? गर्नको लागि, यो पनि लागिसँग मिल्ने भयो है त। 사회통합 프로그램 이수해야 한다. 2 number ठिक छ जस्तो, अरू पनि हेरौँ न, अहिले चाहिँ भन्न हुँदैन। त्यसपछि 영주 자격을 취득해서 그런지 यो झन् गेसको कुरा भए पछि पढ्नै परेन। 영주 자격을 취득한 뿐만 भनेपछि के भयो त? 아니라, 뿐만 아니라मा चाहिँ किन केमा लाग्छ त? एउटा कुनै वस्तुको विशेषतालाई अझै थपेर भन्दाखेरि लाग्ने हो। 뿐만 아니라 사회통합 프로그램을 이수해야 한다 भन्नेलाई ठिक त ठिकै छ। अब तपाईँको बोल्दाखेरि चाहिँ के हुन्छ त? 뿐만 아니라लाई राख्दा केमा राखिन्छ त? भनौँ 구식당은 음식을 맛있을 뿐만 아니라 가격도 저렴해요. त्यो रेस्टुरेन्टको चाहिँ खानेकुरा मिठो मात्र होइन कि त्यहाँको अब खानेकुराको प्राइस पनि कम छ भनेर भन्दाखेरि चाहिँ विशेषता भनियो, त्यो के हो त? त्यसपछि हजुरको साथीको बारेमा 제 친구는 잘생긴 뿐만 아니라 착해요. मेरो साथी चाहिँ देख्दाखेरि राम्रो देखिने मात्र होइन कि साँच्ची नै मनको पनि राम्रो छ अन्त भन्दाखेरि केही कुरालाई चाहिँ थपेर भन्दा पुनमा नानीरा है त, विशेषतालाई थपेर भन्दा। 14 नम्बरमा 어제는 날씨가 맑더니 오늘은 비가 오네요. यो चाहिँ हिजोको कुरा हो। हिजो चाहिँ के भयो त? यहाँनिर किन राखेको त यो तनी साधनी किन राखेको त? पास्टको कुरा भएको भएर हो होइन। त्यही भएको भएर अब यसमा पनि हिजो चाहिँ के भयो त? नाल्सी चाहिँ हिजो तपाईँको सफा थियो अरे, सफा थियो भने आज चाहिँ के भयो त? पानी परेको छ अरे। त्यही भएर 어제는 날씨가 맑아서 오늘은 비가 오네요. 맑아서 कारणले हिजो चाहिँ सफा भएको कारणले आज पानी पर्यो, मिल्दैन। 어제는 날씨가 맑았지만 오늘은 비가 오네요. यो ठिक छ जस्तो छ। अरू पनि हेरौँ। 어제는 날씨가 맑은 대신 오늘은 비가 왔어요. हिजो चाहिँ पानी के अरे सफा के भन्छ भने 날씨 मौसम चाहिँ सफा भएको सट्टामा, 대신 भनेको के हो त? सट्टामा, सट्टामा आज चाहिँ पानी पर्यो भन्न मिल्दैन। 어제는 날씨가 맑은 데다가 오늘은 비가 와요 पनि हुँदैन।
थेदागा पनि पुनमान आनिरा एउटै हो, यो र यो पनि एउटै हो। यो पनि केही कुराको विशेषतालाई बढाएर भन्दा युज हुन्छ। भनेपछि 2 नम्बर है त, 어제는 날씨가 맑았지만 오늘은 비가 오네요 भनेर भन्न मिल्छ। तर यो थेदागा पनि के हो त, तपाईँको केही कुरालाई प्लस गरेर भन्ने हो, यो पनि केही कुरालाई चाहिँ अझै बढाएर भन्ने हो है त। जस्तै थेदागा त्यही अघिको भने जस्तै हो, के हो त, 그 식당 음식은 맛있는 데다가 가격도 저렴해서 많이 사람들이 가요, 많은 사람들이 가요 भनेर भन्न मिल्छ है त। त्यही नै थेदागा पनि केही कुरालाई चाहिँ केही विशेषतालाई चाहिँ फेरि थपेर भन्दाखेरि ग्रामेटिकल्ली सेम चाहिँ पुनमान आनिरा एउटै हो है। पछि पढ्नुहुन्छ हजुरहरूले, अहिले पढ्दै जानुभयो भने बुझ्नुहुन्छ। 4 लेभलको मा यति चाहिँ बुझ्नुपर्छ है। त्यो ग्रामरहरू टपिकमा धेरै हुन्छ, केआइपीमा त्यस्तो धेरै त छैन हुन चाहिँ, भए पनि 36वटा 32वटा त हुन्छ नि होइन, एउटा बुकमा दुईवटा ग्रामर छ, त्यही भएर। ओके, 15 नम्बरमा चाहिँ 15 नम्बरमा 그 감독이 만든 영화치고 재미있는 영화가 없다. 감독 भनेको निर्देशक, त्यो निर्देशकले बनाएको छिगो भन्ने बित्तिकै के हो त, त्यो अब कस्तो हुन्छ भन्दा 그 사람은 외국인이 치고 한국말은 잘한다 भनेर भन्छ। त्यो व्यक्ति चाहिँ विदेशी भए तापनि, विदेशी हो तर पनि कोरियन भाषा चाहिँ राम्रो बोल्छ भने नै खु खामदोङी त्यो निर्देशकले बनाएको यो चलचित्र जस्तो भनौँ अथवा चलचित्र भन्दा चाहिँ अरू अब राम्रो खाले भनौँ छेमिता अलिकति रमाइलो रोमाञ्चक खालको चलचित्र चाहिँ अरू छैन रे है त। के हुन सक्छ त? 그 감독이 만든 영화는 모두 괜찮다. सबै चाहिँ ठिकै छ अरे, यो भन्दा मिलेन। त्यसपछि त्यो 그 감독이 만든 영화는 모두 재미있다. सबै राम्रो छ भनेर भन्न खोजेको होइन। 그 감독이 만든 영화는 모두 재미없다. त्यसपछि 그 감독이 만드는 영화는 모두 볼만하다. एकछिन है त, यसमा चाहिँ हजुरको 그 감독이 만든 영화는 모두 재미있다. 그 감독이 만든 영화치고 재미있는 영화가 없다 भनेको भएर के हुन्छ त? 3 नम्बरमा 그 감독은 만든 영화가 모두 재미있다. 3 नम्बर 재미없다 होइन कि 재미있다 है। 3 नम्बरको भन्दा पनि सबै जे होस् सबै चाहिँ राम्रो छ भनेर भन्न खोजेको है त। 2 नम्बर 재미있는 영화가 없다 भनेको भएर 볼만하다 भन्दा पनि 2 नम्बर राख्नुहोस् है त। 만든 영화 सबै चाहिँ राम्रो छ भनेर भन्न खोजेको है त। अब यसलाई अर्को उसमा भन्न पर्दा पनि के हुन्छ भने तपाईँको के अरे विदेशीलाई भन्दाखेरि कसरी भन्छ भने 외국인이 치고 한국말을 잘한다 भनेर भन्दाखेरि चाहिँ विदेशी भए तापनि कोरियन भाषा चाहिँ राम्रो बोलेको है त। त्यो भएको भएर ओके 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 모두 재미있다 भनेर भन्दा पनि ओके 4 नम्बरमा राख्नु है त। त्यसो त खुखामदोङी मान्दैन 영화는 모두 볼만하다. ठिकै छ भनेर भन्न खोजेको है, ठिकै छ, हेर्न सकिन्छ। यो चाहिँ मैले कसरी गरेँ भन्दा अब विदेशीको धेरै जसो कुरामा चाहिँ त्यो अब मैले हाम्रो किताबमा चाहिँ भएको के छ त धेरै जसो चाहिँ 외국인이 치고 한국말을 잘한다 भनेर भन्नु खोजेको चाहिँ विदेशी भए तापनि कोरियन भाषा ठिकै बोल्ने रहेछ है, बोल्दा राम्रै बोल्ने रहेछ है भनेर भन्दाखेरि चाहिँ त्यही 할만하다 भन्ने हामीले इडुल 할만하다 भनिन्छ नि त, त्यही भएर 4 नम्बर राख्नु होला है त। 16मा 아니다, 아니다. 그 감독이 만든 영화 치고 재미있는 영화가 없다. 재미없다도 हुन्न, हुन्न। ठिक छ, ठिक छ, 4 नम्बर ठिक छ। 3 नम्बर हो कि भनेर झुकेको थिएँ, अरू भएको भए चाहिँ 3 नम्बर हुन्थ्यो होइन। अब यही खामदङको कुरा भएको भएर 3 नम्बर हुन्न है त। 그 감독이 만든 영화 치고 재미있는 영화가 없다? 그 감독이 만든 3 र 4मा कन्फ्युज भए। 그 감독이 만든 영화는 모두 재미없다. 4, 4, 4मा लगाइदिएँ मैले। यसको मैले फेरि भनिदिन्छु हजुरहरूलाई पछि, तर मैले 4 हुन्छ जस्तो लाग्छ है। 15 नम्बर चाहिँ फेरि एकचोटि मैले भोलि उ गरेर भनिदिउँला। 3 र 4मा म पनि कन्फ्युज भएँ होइन, त्यही भएर भोलि म तपाईँहरूलाई हालिदिन्छु उसमा है त, फेसबुकमा टिकटकमा सबैमा हालिदिन्छु। ओके, 16 नम्बर हेरौँ। 16 नम्बरमा चाहिँ 한국의 여러 가지 음식 중에 비빔밥 이야말로, 비빔밥 이야말로 한국의 대표적인 음식이다. 이야말로 भन्ने बित्तिकै अलिकति जोड दिएर भनेको, अरू केही पनि होइन, जोड दिएर केही कुरालाई चाहिँ जोड दिएर भन्नु पर्दा इयामाल्लो भनेर पढाएको थियौँ है त। यामाल्लो, इयामाल्लो। के छ त? 한국의 여러 가지 음식 중에서 비빔밥이 제일 맛있다? 맛있다सँग कुरा उ भएन। 한국은 대표하는 음식은 비빔밥 이외에도 여러 가지 있다. यो पनि भएन। कोरियाको प्रमुख खानेकुरा बिबिम्बाप भन्दा अरू धेरै छन्, त्योसँग कुरा भएन। 한국의 여러 가지 음식 중에서 가장 대표적인 음식은 비빔밥이다. त्यही भनेको के त? सबैभन्दा अब पहिलो भनौँ न 대표적인 भन्ने बित्तिकै हजुरको चाहिँ अब धेरै 음식 भए तापनि प्रमुख खानेकुरा चाहिँ बिबिम्बाप हो भनेर भन्न खोजेको, यही इयामाल्लो भनेर जोड दिएर भनेको है त। त्यसपछि 한국의 여러 가지 음식 중에서 비빔밥이라도 भन्ने बित्तिकै भएन है त। 17मा हेरौँ। 지난주에 과장님이 저한테 중요한 일을 시켰었는데 제대로 못했어요. 과장님ले चाहिँ इम्पोर्टेन्ट काम अराएको तर राम्रोसँग गर्न सकिन रे। 그럼 선배들에게 도와달라고 하지 그랬어요. त्यसो भए आफूभन्दा जानेका ठुला, आफूभन्दा पदमा भनौँ सिनियरसँग हेल्प माग्नु पर्थ्यो नि त भनेर भन्दा चाहिँ 사람들은 제가 회사 생활에 잘 적응 के हुन्छ त? बानी पर्नु भनौँ अथवा त्यसमा चाहिँ हजुरको अनुकूल हुनु है त। 적응하고 있는 줄 아는데 물어보기 창피했어요. अब मान्छेहरूले चाहिँ के भन्छ त? मान्छेहरूले चाहिँ म चाहिँ कम्पनीको अब जीवनयापनमा राम्रोसँग अनुकूल छु भन्ने सोच्छन्, त्यही भएर सोध्नलाई चाहिँ अलिकति लज्जा भयो अरे। 창피하지 말고 동료나 선배들에게 도움을 청하는 게 제일 좋은 방법이에요. हामीले पढेको यो पनि है त, किताबमा थियो। त्यही भएर लाज मान्ने होइन कि नजानेको कुरा चाहिँ आफ्नो साथी अथवा हजुरको आफूभन्दा ठुला सिनियरलाई सोध्नु चाहिँ अथवा अनुरोध गर्नु चाहिँ सबैभन्दा राम्रो तरिका हो। छुमुनागो भनेको अर्डर गर्ने कुरा हो, फनेक भनेको अब अनुवादको कुरा हो, फाग भनेको केही कुरालाई चाहिँ हजुरले थाहा पाउने। 18 नम्बरमा गर नको हेरौँ है त। 나는 일본어를 전공하고 해외 취업하고 싶어서 일본에 갔다. म चाहिँ अब जापानिज भाषाको मेजर हो है त, 전공 भनेको अब मुख्य विषय जापानिज भाषालाई बनाएर विदेशमा काम गर्न चाहने भएकोले कोरिया अब के अरे जापानमा गएँ। 내가 일본에서 취직한 회사는 미국 기업인데 일본에 살고 있는 외국인이 여러 가지 경험을 중요하게 생각하는 회사였다. मैले जापानमा काममा लागेको कम्पनी चाहिँ अमेरिकाको उद्योग हो, तर 일본에 살고 있는 외국인의 여러 가지 जापानमा बसिरहेको विदेशीहरूको चाहिँ विभिन्न खालको के हुन्छ त? 다양한 경험을 중요하게 생각하는 회사였다. 다양한 त छ, 특별한 भन्दा नि अब 1 र 3 मा एउटा हुन्छ है त। 다양한 경험을 अनुभवहरूलाई चाहिँ महत्त्वपूर्ण सोच्ने कम्पनी हो रे। 그래서 나는 현지인에 대비 일본어 실력을 부족했지만 이 회사에 취직할 수 있었다. के भयो त? म चाहिँ 현지인 भनेको त्यो ठाउँका त्यहाँका जापानिजको तुलनामा चाहिँ जापानिज भाषा कम भए तापनि यो कम्पनीमा काम गर्न सकेको कारण चाहिँ के हो त? त्यो 경험 थियो, उसको चाहिँ अनुभव थियो है त। 이 회사에서 합격한 다음에는 회사 업무를 더 잘 수행하기, 진출하기, 진출하기 भनेर भनिँदैन, 수행하기 भनेर भनिन्छ है त। 수행하기 위해서 일본어 공부를 계속하고 있다. 수행하다 भनेको चाहिँ राम्रोसँग कायम गर्नलाई, कायम गर्नलाई त। 15को म पछि फेरि भनिदिउँला है। मलाई 3 नम्बर जस्तो लाग्छ, मलाई पनि 4 नम्बर चाहिँ होइन, 3 नम्बरै हो होइन। खालि यसमै अड्के छु। यो म फेरि भोलि भनिदिउँला हजुरलाई। 3 र 4मा एउटा 4 त हुन्न जस्तो लाग्छ, किन भन्दा 그 감독이 만든 영화 치고 재미있는 영화가 없다 भनेको नै के हो त? 그 감독이 만든 영화가 모두 재미없다. 지고को बारेमा म राखिदिउँला तपाईँहरूलाई एकचोटि। 3 र 4मा एउटामा कन्फ्युज छु, अब भोलि मैले उ गरिदिउँला हेरेर, मैले पनि हेर्नुपर्छ है। ओके, 19मा चाहिँ 김치 볶음밥 만드는 방법 सबैभन्दा सजिलो छ। हाम्रो पनि भुटेको भात बनाउन सबैभन्दा सजिलो छ है त। भुटेको भात बनाउन सजिलो छ। के हुन्छ त? 둘이 먹다가 하나가 죽어도 모르는 김치 볶음밥 만드는 방법 소개합니다. यो भन्न चाहिँ के भनेको, दुईजना खाँदै गर्दा एकजना मरे पनि थाहा नहुने मिठो भनेर भन्नु खोजेको, त्यति धेरै मिठो किम्ची 볶음밥 बनाउने तरिका चाहिँ अब भन्दैछु है त। 먼저 채소와 김치를 먹기 좋은 크기로 썰어줍니다. 먹기 좋은 크기로 썰어줍니다. 1 नम्बर। त्यसपछि मनगसुले चाहिँ यो सबैभन्दा टाढाको कुराको बारेमा उ गर्ने है त, हेरौँ। त्यसपछि फ्राइप्याने 식용유, यो तेल कुरा हो है त। 식용유 भनेको चाहिँ तेल थुरुगो 돼지고기 먼저 볶은 다음에 썰어놓은 채소를 볶아줍니다. चाहिँ पहिला चाहिँ फ्राई प्यानमा तेल हालेर त्यसपछि 돼지고기लाई पहिला हजुरको भुटेर भनौँ, त्यसपछि अनि आफ्नो अब यो छेसोहरू तरकारीहरू राखिन्छ। खुहे 설탕 간장 고춧가루 यो अब याङ्नेमहरू हो, मसलाहरू हो, तीहरू आदि राखेर याङ्नेमुल नक्को थासी मसलाहरू। यो 설탕 간장 भनेको त अब ऊहरू हो, सोया सस, त्यसपछि चिनी, 고춧가루 त्यो खुर्सानीको धुलोहरू राखेर अलिकति मसलाहरू राखेर भुटिन्छ है त। त्यसपछि 마지막으로 김치에 넣고 볶습니다. त्यसपछि किम्चीलाई राखेर पकाइन्छ। 2-3분 뒤에 밥을 넣고 볶으면 간을 맞춥니다. 간 भनेको स्वाद, 간을 맞춥니다. 맛있는 볶음밥을 완성됩니다. त्यसपछि मिठो खाले 볶음밥 बन्यो है त। 볶음밥에 참기름과 깨를 뿌리거나 계란 후라이드를 올리면 더욱 맛있는 김치 볶음밥을 죽일 수 있습니다. चाहिँ तपाईँको 볶음밥मा चाहिँ 참기름, त्यसपछि अब 참기름 भनेको त्यो तोरीको, हामीले तोरीको तेल भन्छौँ के अरे होइन, तोरीको तेल। अब के भनेको चाहिँ यो माथिबाट छर्किने यो तिल हो। त्यसपछि फ्राई खेरान फ्राई भनेको खेरान भइहाल्यो, यो राखेपछि चाहिँ झन् मिठो हुन्छ अरे है त। त्यही भएर मन गसुल हजुरको के छ, छेसो भयो, यो भयो, यो थिगिँदा चाहिँ छैन है त, थिगिने कुरा चाहिँ छैन। के हो त, 1 नम्बरको चाहिँ मिल्दैन है त। यहाँ के तपाईँको फुकुम्दा यो भाँडामा राख्ने पनि छ, तरकारी काट्ने पनि छ, यो भुट्ने पनि छ, तर 1 नम्बरको थिगिँदा केही उ गरेको चाहिँ छैन है त।
20 नम्बरमा 다음 선거 포스터에 대한 설명으로 옳지 않은 것은 नमिल्ने, सङ्घको पोस्टरमा चाहिँ नमिल्ने के छ त? 중앙선거관리위원회에서 선거를 관리한다. यहाँनिर 중앙선거관리위원 छ, ठिक छ 1 नम्बरको। त्यसपछि 이번 지방선거는 9번째로 실시되는 선거다. 9번째 कहाँ छ त हेरौँ है त। 구회 भनेको चाहिँ 9 번째 ठिक छ। त्यसपछि 6월 1일부터 투표할 수 없는 사람은 사전투표하면 된다. 6월 사전투표 कहिले छ त? 사전투표 चाहिँ 5월 27일 금요일부터 28일 토요일 사전투표. 6को महिना 1मा चाहिँ भोट दिन जान नसक्ने मान्छेहरूले चाहिँ पहिल्यै तपाईँको भोट दिन सक्छन्। कहिले त? 5को महिना 27देखि 5को महिना 28सम्म है त। 3 पनि ठिक छ। 4मा चाहिँ 오후 6시 이후에 투표하려면 중앙선거관리위원회 찾아간다. 오전 6시부터 तपाईँको 6시까지 छ। 오후 पछि चाहिँ होइन है त। 오전 6시부터 오후 6시 भनेको 6 बजेदेखि 6 बजे हो। 6 बजे बेलुका चाहिँ होइन भनेपछि 4 नम्बर मिलेन है। ओके, 21 र 22 हेरौँ। 21 र 22 को एउटै हुन्छ क्वेसन। के छ त? जाप कोरियाका 직장인, यो पनि किताबमै भएको क्वेसन हो है त, अस्ति भर्खर गरेको हामीले। जब कोरियाले चाहिँ 직장인 1000जना जतिलाई लक्षित गरेर चाहिँ एउटा 직장 생활को के कुरामा चाहिँ सबैभन्दा गाह्रो हुन्छ भन्ने सर्वेक्षण गरेको, त्यो सर्वेक्षणमा चाहिँ 대인 관계 भनेर तपाईँको चाहिँ यो मानवीय सम्बन्ध अब हामीहरूले एकअर्का बिचमा गरिने जुन अब ट्रिट भनौँ अथवा मानवीय सम्बन्ध चाहिँ सबैभन्दा गाह्रो र अलिकति स्ट्रेस दिन्छन् भन्ने उम्दाब चाहिँ 80% आयो अरे। त्यसपछि सबैभन्दा बढी 40% चाहिँ मानवीय सम्बन्धमा ऊ भएछ है त, गाह्रो हुने कामको जुन हाम्रो जीवनयापन छ त्यसमा चाहिँ 직장 상사를 어떻게 대해야 할지 모르겠다는 응답자도 있었고 직장 선배들과 관계를 어렵다는 것을 응답도 많았다. 그러니까 आफूभन्दा माथिको सिनियरहरूसँग, आफ्नो साहुहरू, आफूभन्दा पद माथि भएको सांसाहरूसँग चाहिँ कसरी अब तपाईँको ट्रिट हुने भनौँ अथवा कसरी चाहिँ सम्बन्ध मिलाउने भन्ने अथवा बनाउने भन्ने कुरामा चाहिँ सबैभन्दा गाह्रो भयो अरे। 다음으로는 야근, काम बढी गर्ने अथवा छुमालमा ओभरटाइम, अब छुमालमा बोलाएर काम गराउने कुरा चाहिँ गाह्रो हुन्छ भन्ने 30% थियो अरे। त्यसपछि 야근 수당이나 주말 수당을 받기는 하지만 ओभरटाइमको पैसा पाए तापनि 제대로 쉬지 못하고 피로가 쌓여서 힘들다는 응답을 함께 가족이나 친구가 시간을 보낼 수 없어서 힘들다는 응답자도 있었다. जस्तै अब काम धेरै गर्नु पर्यो भनेर है त यो चाहिँ। त्यही भएर अब लगभग जब कोरियामा चाहिँ 1000जना जति मान्छेहरूलाई सर्वेक्षण गर्दा चाहिँ सबैभन्दा बढी गाह्रो भएको कुरा केमा थियो त? एकअर्काको सम्बन्ध। दोस्रोमा चाहिँ के हो त? बढी काम गर्नु पर्यो, बिदामा नि काम गर्नु पर्यो, बेलुका राति नै काम गर्नु पर्यो भन्ने थियो अरे। त्यही भएर उइखुरे छेमगुरो आल्माजुङ बस्नु 좋은 대인 관계 भन्ने भएन, स्ट्रेस 푸는 방법 भएन। के छ त? 직장 생활의 어려움, गाह्रोपन। 3 अर्को चाहिँ 직장 상사와 선배 관계 पनि होइन। के हो त? 직장 생활의 어려움, कार्यस्थलको जीविका भनौँ अथवा जीवनका कठिनाइको बारेमा। यो पनि तलको के छ त? उइनेयोङे खातुङ गसुल, 21 र 22 को एउटै हो है। उइनेयोङे खातुङ गसुलमा के छ त? 많은 직장인은 상사와 선배를 관계를 어려워한다. यही नै भयो है त। के भयो त? धेरै 40% भने त धेरै हो त। अनि लगभग आधी जतिले चाहिँ अनि तपाईँको आफ्नो मालिकहरूसँग भनौँ आफूभन्दा ठुलो पद भएको मान्छेहरूसँगको सम्बन्धमा चाहिँ अलिकति गाह्रो मान्दो रहेछन् के, अलिकति असहज त भइहाल्छ होइन। त्यसपछि 직장 생활에서 가장 어려운 점은 야근하는 것이다 होइन कि 대인 관계이다. 수당을 받기 위해 밤이나 주말에 일하는 직장들이 많다. ओभरटाइम पैसा पाउनको लागि त्यो त माथि त्यही कुरा आएको छैन। 직장인들은 친구들보다는 가족의 시간을 보내고 싶어 한다. यो पनि भनिएको छैन कि दुईजनासँगै चाहिँ 가족이나 친구들과 시간 보낼 수 अप्सस भन्ने कुरा छ कि, तर सँगै उ गर्न चाहन्छन् भन्ने त्यस्तो चाहिँ केही छैन है त। ओके, तलको 23मा हेरौँ, अब सक्यो, धेरै छैन अब है, धेरै छैन है त। 출산 장려, तपाईँको छुलसाङको बेलामा 정책 नमिलेको के छ त? छुङछाकको त्यो हाम्रो यो जब प्रसुति हुन्छ नि मान्छे बच्चा जन्मिसकेको बेलाको त्यो बेलामा चाहिँ नीतिसँग नमिलेको छुलसान युगा हुन्छ, छाने हेतेक पनि हुन्छ, त्यसपछि याङ्गुक सुदाम पनि पाइन्छ, खुल्लो सिगान यङजाङ भन्ने चाहिँ यो चाहिँ टाढाको कुरा भयो है त। खुल्लो सिगान यन्जाङ भन्ने त झन् केही कुनै भएन। त्यसपछि यो चाहिँ तपाईँको बिदा हो, प्रसुति बिदा, बच्चा बच्चीको लागि हेथेक अनि बच्चा बच्चीको लागि लालन पालनमा दिइने प्रदान गरिने पैसाको कुरा हो है त, सहयोग हो छिवन भनेको। 24मा चाहिँ थाउमचुङ ओन्दोरे देहान, ओन्दोल भनेको के हो त? कोठा तातो बनाउने। पहिला कोरियाको चाहिँ अहिले हामीले चाहिँ पाइपबाट पानी तताएर बनाउँछ नि, पहिला चाहिँ आगोको भट्टीमा आगो बालेर त्यसको धुवालाई भित्र पठाएर अनि कोठा तताइन्छ, त्यसलाई नै ओन्दोल भनिन्छ है त। थ्रिलिङ गसल के छ त? 온돌은 야궁의 구두를 굴뚝고 구성이 되어 있다। एक नम्बरको त मिल्छ, किन भन्दा अब यागुङ भनेको आगोको भट्टीमा अब त्यो आगो बालेर भनौँ अथवा त्यहाँबाट प्वाल पारेर त्यसरी चाहिँ अब हावाको त्यो धुवालाई पठाएर चाहिँ त्यसको बनावट त्यस्तो थियो, ठिक छ यो एक नम्बरको। दुई नम्बरमा 온돌은 추운 겨울에 따뜻하게 보내기 위해 만들었다। ठिक छ, यो पनि जाडोमा तातो हुनको लागि बनाइएको। त्यसपछि 한국은 지금도 아궁에 불을 태는 방식의 난방이다। होइन कि बोइलर, अहिले अझै पनि कोरियामा चाहिँ तपाईँको आगोको भट्टीमा आगो बालेर चाहिँ तातो बनाउने त्यो शैली छैन है त। अहिले चाहिँ, पहिला त्यस्तो थियो, अहिले चाहिँ बोइलर पानी तताएर तातो बनाइन्छ है त। र चाहिँ 온돌은 한국의 전통적인 난방 방식으로 난방과 요리를 함께 했다 पनि ठिक छ। कोरियाको अब पारम्परिक तरिका हो है त कोठा तताउने विधि नाम्बाङ भनेको चाहिँ। 25मा 다음 내용들의 공통점을 목표는, यो सबैको एउटै खालको उद्देश्य चाहिँ के हो त? 사회통합 프로그램, 조기적 적응 프로그램, 다문화 가족, 방문 교육 서비스, सबै कोरियन भाषा सिक्ने कुराहरू के होइन, सबैको एउटै ऊ चाहिँ के छ त? सबै कुराको उद्देश्य के हो त? एउटै उद्देश्य के हुन्छ त? 외국인의 한국어 능력을 향상시킨다। विदेशीहरूको चाहिँ कोरियन भाषाको क्षमतालाई बढाउने। 다문화 가정 자녀와 학교 생활을 돕는다। तपाईँको बहुसांस्कृतिक परिवारका बच्चा बच्चीहरूको चाहिँ स्कुलको जुन बसाइ छ त्यसलाई चाहिँ हेल्प गर्ने। 한국 입국 조기에 필요한 정보를 제공한다। कोरिया आएको बेलामा भनौँ अथवा कोरियाको आएको प्रारम्भिक बेला हुन्छ नि, सुरुको बेलामा चाहिँ आवश्यकता भएको जानकारीहरू चाहिँ प्रदान गर्नु। 이민자들의 한국을 잘 적응할 수 있도록 돕는다। यो हो त मेन चाहिँ। त्यो त विदेशीहरूलाई, आप्रवासीहरूलाई चाहिँ कोरियामा राम्रोसँग बस्नुलाई सहयोग गर्ने हो है त। यो चाहिँ हुन त सबै हो, त्यहाँभित्र परेको तपाईँको त्यो माथि भनेको चारवटै कुरा हो, तर मेन उद्देश्य भनेको के हो त? विदेशीहरूलाई चाहिँ राम्रोसँग कोरियामा बस्नको लागि सहयोग गर्ने हो है त। यो सबै प्रोग्रामहरूको मुख्य उद्देश्य चाहिँ। 26मा चाहिँ स्मार्टफोन 중독 볼 수 없는 것은, अब यो मोबाइलको लत नभएको कुन हो त? 스마트폰으로 필요한 정보를 검색한다, 스마트폰으로 하루에 2시간 이상 사용한다 लत भयो। 스마트폰으로 화장실에 갈 때도 가지고 간다 पनि लत भयो। 스마트폰이 울리면 식사 중에도 바로 확인한다 पनि लत भयो भनेपछि यो चाहिँ लत होइन, एक नम्बर है त। 스마트폰으로 필요한 정보만 검색한다, आफूलाई आवश्यकता परेको कुराहरू मात्र खोज्ने। 27मा 빈칸에 들어갈 알맞은 것을. 전통적으로 한국에서는 성인이 되는 것을 중요한 의례로 여겨서 성인이 되는 것을 축하하는 의미로 행사 치렀다. भनेको चाहिँ कोरियामा चाहिँ पहिलेदेखि के भयो त 성인 वयस्क जब भइन्छ यो युवा वयस्क हुने कुरालाई चाहिँ इम्पोर्टेन्ट मानेर समारोह मानेर चाहिँ यो जुन मान्छे वयस्क हुने जुन कुरा छ त्यसलाई चाहिँ बधाई दिने अर्थमा चाहिँ कार्यक्रमहरू गरिन्थ्यो रे। त्यसपछि 성인이 되었다는 의미는 남자는 20세가 되면 술을 마시고 한복을 입고 상투를 올리고 성인으로 인정받고 여자는 15세가 되면 비네를 꼽았다. पहिलाको हो है त, 전통적인 भनेको भएर पहिलाको कुरा भएको भएर केटीले चाहिँ तपाईँको यो कपालमा चाहिँ फिने भनेर छ। अब यो भनेको तपाईँको हेयर पिनहरू हुन्छ नि, हेयर पिनलाई चाहिँ अब हाम्रो नेपालमा काँटा लगाउने भनिन्थ्यो नि, त्यस्तै खालको हेयर पिन लगाउँथे अरे केटीहरूले चाहिँ। केटाको चाहिँ के हुन्छ त पहिलाको साङथुमरी भन्ने सुन्नु भएको छ? केटाहरूको केसमा चाहिँ हजुरको साङथुमरी चाहिँ माथिपट्टि कपाललाई बाँधेर चुरी पारेको हुन्छ नि, जुरा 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 हुन्छ नि, के भन्छन् होइन, त्यो माथिपट्टि त्यो कपाललाई चाहिँ माथि एउटै गुटमुट्टाएर साङथुमरी बनाउँछ कि अब ड्रामाहरूमा हेर्नुभयो होला। केटाको चाहिँ साङथुमरीहरू उल्लीको, योजानन फिने काँटाहरू त्यो हेयर क्लिपहरू चाहिँ लगाउँथे त। इराहान उइसिगन ख्वाङडे त्यसपछि खेरेरागो फुल्लत्ता। केटाको चाहिँ ख्वाङडे, केटीको चाहिँ खेरे भनेर भनिन्थ्यो अरे है त। त्यो गर्ने विधि भनौँ त्यो चलनलाई जब केटा चाहिँ 20 वर्ष भइन्थ्यो त्यसपछि केटाले चाहिँ कपाललाई माथि साङथुमरी बनाएर जुरो पाट्ने भनौँ न, जुरो बनाउने सायद त्यो माथिपट्टि कपाललाई एउटै बनाएर बाँध्ने हो है त। त्यसपछि केटीले चाहिँ हेयरपिन लगाउनेलाई चाहिँ खिङडे भनेर भनिन्थ्यो अरे। इनुन 성인으로 인정을 받는다고 의미를 가진다. त्यो यो चाहिँ अब यिनीहरू चाहिँ वयस्क भए है भन्ने कुरालाई चाहिँ अब जस प्रमाणित गरिन्थ्यो भनौँ अथवा त्यसरी चाहिँ अब भनिँदो रहेछ है त। पहिलाको कुरा हो है त, 전통적으로 अहिलेको होइन कि 전통 पहिला। ओके, एट लास्टको चाहिँ 다음에 공통적으로 들어가는 것은 के हुन्छ होला त? 말이 이씨가 된다, 호랑이 제 말하면 온다, 발이 없는 말이 저리 간다. मा चाहिँ मारी हुन्छ है त। यो पनि हजुरहरूको चाहिँ अब 4 लेभलमा लगभग 28वटा क्वेसन आउने तपाईँहरूको यस्तै हो। पहिला पनि हजुरहरूको अब धेरैचोटि गरिसक्नु भएको छ होइन। कुम भनेको सपना, माल भनेको अब तपाईँको कुराको कुरा हो, अब घोडा पनि भनिन्छ। त्यसपछि खिबे भनेको यसमा चाहिँ कुरा हो है, खिबे भनेको अवसरको कुरा हो, खुक्का भनेको तपाईँको देश। ओके, अब हजुरहरूलाई मैले छिगोको बारेमा भनिदिन्छु है त, अलिकति टाइम छ। त यो टपिकमा छ क्या, मैले सायद पढाएको थिएँ छिगो होइन, म उ गरिदिन्छु, हेरेर भन्छु है त। ओके, यो बुक हजुरहरूको कुपाङमा छ। कुपाङमा हजुरहरूको चुङ्गाङ खोसा भनेर सर्च गर्नुभयो भने आउँछ। सरी, चुङ्गाङ खोसा रे चुङ्गाम फेङ्का, चुङ्गाम फेङ्का भनेर सर्च गर्नुभयो भने 4 लेभलको बुक हो यो है, कुपाङमा छ, कुपाङबाट लिँदा हुन्छ। ओके, छिगोको भनिदिन्छु है त। छिगो भन्ने चाहिँ हजुरहरूको अब यो ग्रामर चाहिँ तपाईँको कोरियामा लाग्ने यो उसमा आउने छिगो चाहिँ अब दुई प्रकारले हुन्छ होइन। छिगो भन्दाखेरि चाहिँ एउटा चाहिँ हजुरहरूको केही कुरामा अपवाद हुँदाखेरि, अब छैन सबै कुराहरू चाहिँ हुन्छन् भनेर भन्दाखेरि त्यस्तो बेलामा हुन्छ भने अर्को चाहिँ तपाईँको तुलना विशेष गर्दाखेरि युज हुन्छ है त। त्यही भएर अब यो चाहिँ तपाईँहरूको भनौँ न केही कुराहरू चाहिँ के भयो त, 한국에 온 지 얼마나 안 되는 외국인 치고 한국말은 잘한다 भनेको चाहिँ कोरियामा आएको धेरै नभए तापनि कोरियन भाषा चाहिँ निकै राम्रो छ भनेर भन्न मिल्छ है। अनि अर्को चाहिँ के हुन्छ त तपाईँको 예외 없이 모두 그렇다는 뜻이। ओके, म यो हजुरहरूलाई सजिलोसँग फेरि एकचोटि उ गरेर हालिदिन्छु ल, मैले पनि हेर्नै पर्छ भाइ यो चाहिँ उसमा पनि राम्रोसँग छैन रहेछ यो बुकमा पनि। मैले टोपीको बुकमा थिएँ छिगोको होइन, त्यो हेरेर गर्नु खोजेको, त्यहाँ पनि सर र एक प्याराग्राफमा भन्दा छैन रहेछ के। त्यही भएको भएर सजिलोसँग बुझ्ने गरी छिगोको मैले एउटा ऊ बनाएर राखिदिन्छु, हेर्नु होला है त। अब यसको एन्सर चाहिँ सायद 3, मैले पनि 3 भन्छु है। 3 चाहिँ भन्न खोजेको कुरा चाहिँ सबै चाहिँ छेमी हप्ता भनेर भन्न खोजेको है त, एउटा पनि ऊ छैन भनेर भन्न खोजेको। माथि चाहिँ कुखामदङे मान्दन 영화 치고 재미있는 하나도 없다 भनेर भन्नु खोजेको चाहिँ उसले बनाएको चाहिँ कुनै पनि रमाइलो छैन भनेर भन्नु खोजेको हो। त्यही भएर 그 감동에 맞는 영화는 모두 재미없다 भनेर भन्न मिल्छ है त। त्यही भएर एउटा पनि ठिक छैन भनेर भन्न खोजेको, अरू केही होइन। त्यही भएर 3 नै हुन्छ। छिगोको बारेमा अब धेरै आउँदैन कि यो चाहिँ हजुरहरूको प्रायः धेरै अब हामीले इल्साङसाङमा पनि प्रयोग नगर्ने भएको भएर तपाईँको धेरै युज नहुने भएको भएर हो, धेरै ग्रामर उ नहुने। तर भन्न खोजेको चाहिँ त्यही नै हो, हजुरहरूको चाहिँ एउटा पनि ठिक छैन अथवा राम्रो छैन भनेर भन्न खोजेको है त। त्यही भएर अब यसको मैले छिगोको चाहिँ छुट्टै हजुरहरूलाई एउटा उ नै बनाएर हालिदिन्छु अथवा टिकटकमा पनि हालिदिन्छु, हजुरहरूले हेर्नु होला है त। हुन्छ ल, आजलाई चाहिँ अब यति नै गरेँ, योभन्दा अगाडि गएन। मैले 15 र 16 गएको हजुरहरूलाई पठाइदिएछु, त्यो राम्रोसँग हेरेर पढ्नु होला है त्यो चाहिँ। अनि अर्को हप्ता पनि फेरि मैले पठाइदिइरहन्छु हजुरहरूलाई यो इक्जामहरू, ग्रामरहरू यसो मैले उसमा हालिदिइरहन्छु, हेर्नु होला। त्यसपछि केही बुझ्नु भएन, केही सोध्नुपर्ने छ भने एनी टाइम जहिले सोद्धा पनि हुन्छ है, त्यो चाहिँ हजुरहरूले एनी टाइम सोध्न सक्नुहुन्छ। हुन्छ, आजलाई त यति नै गरेँ। केही सोध्नु छ भने पर्सनली सोध्नु होला है त, मलाई सोद्धा हुन्छ। अब आजलाई चाहिँ मैले यो भिडियो उसमा हालिदिनु पर्ने भएर लम्बाइन है त। हुन्छ ल, राम्रोसँग बस्नुहोस्। एक्जाम 5 महिना 31 मा छ, राम्रोसँग दिनु होला एक्जाम दिँदै हुनुहुन्छ भने, अथवा क्लास जोइन गर्दै हुनुहुन्छ भने पनि अब क्लासहरू आइसक्यो सोसिनेटमा, यसो आफ्नो क्लास हेर्नुहोस्। त्यसपछि बिहान 9 बजे ठिक्क अप्लाई गर्नुपर्छ। अब अप्लाई गर्ने बेलामा कसरी गर्ने भन्ने भिडियो चाहिन्छ भने मलाई भन्नु होला, म पठाइदिन्छु, थाहा छैन भने। नत्र चाहिँ 8 बजेर 58 मिनटमा भित्र छिरेर रिफ्रेस गरेर एकैछिनमा 9 बज्ने बित्तिकै थिच्नुपर्छ है, नत्र चाहिँ भ्याइँदैन। अब पनि बिस्तारै अलि सहज हुन्छ होला मान्छेहरू पढ्ने। पहिला त अब अलि लैलैमा लाएर धेरै पढ्न अब ऊ पनि थियो, पैसा पनि तिर्न पर्ने छ नि त अहिले त, त्यही भएर अलिक कम पनि हुन्छ, तैपनि जहिले पनि त्यस्तै हुन्छ, क्लासै लिन गाह्रो हुन्छ। 3 लेभल हुनुहुन्छ भने 3 लेभलको 4 लेभलमा जानुहोस्, 4 लेभल पनि यहीँ बाहिरतिर पढ्नु भएको छ भने पढ्न पर्दैन, सकेसम्म साधारण तिर 5 लेभल आउँछ भने 5 लेभल ट्राई गर्दा नि हुन्छ, केही हुन्न। अनि 5 लेभल सकाएपछि त सधैँ सकिएको, केही गर्नु परेन है त। हुन्छ ल, राम्रोसँग बस्नुहोस्, ख्याल गर्नुहोस्, बाई बाई सबैजनालाई।